सेवा नमस्ते, welcome or welcome back to my YouTube channel. This is me Sushma Rai. अनि अहिले चाहिँ म बजार जानलाई रेडी भइरहेको छु, निन्द्रामै छु। अनि दिदीको कामले गर्दा बाहिर जान लागेको। म चाहिँ सुतिरहेको थिएँ अनि दिदीले कल गर्नुभयो भने जुरुक्क उठेर यहाँ हतार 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 निन्द्रा भगाउँदैछु। अनि दिदी, म चाहिँ उहाँलाई दिदी दिदी भनिरहन्छु नि त प्रायः, उहाँ चाहिँ मेरो दिदी नै हो, मामाको छोरी पढ्नुहुन्छ।
मामाको छोरी।
सो तपाईँको नाम बताऊ न।
नमस्ते, मेरो नाम मनिषा राई। त्यति नै त हो।
She is from Khotang.
Khotang जिल्ला दिक्तेल बजार।
हाम्रो चाहिँ खोटाङ हो, पुर्ख्यौली। पुर्ख्यौली मतलब फिलहाल पनि मेरो माइतीहरू चाहिँ खोटाङ हो।
खोटाङ्गेको।
अब म
एक त्यत्तिकै छोडिराख्ने।
यतिकै भरे आउने, खाना खाने ढलिने, यस्तो निन्द्रा लाग्छ मलाई हो।
फेरि फेरि संसारमा
के साह्रो निन्द्रा लागेको।
मलाई टाउको दुखिरहेछ यार। जो आया।
स्प्राइट खानुहुन्छ साँच्ची?
नखाने।
नखाने? म एक घुट्की खाइदिन्छु नि यहाँ, अस्ति खोलेको छ, अस्ति खोलेको कति भइसक्यो खाएकै छैन। नखाने अन्त थोरै त खाऊ।
नहीं खाना है।
सासै गइसकेको छ है अस्ति।
दिनदिनै दिनदिनै हिन्दी बोल्यो भने आउँछ।
मलाई चाहिँ एकदमै हिन्दी बोल्न, इङ्ग्लिस बोल्न जरुर छ, किनकि मलाई आउँदैन, अलि नेपाली मात्रै बोल्न आउँछ हो। ल जाउँ। ए होइन, आज त हटिया पनि हो त साँच्ची। बजारमा दिदीको काम छ अरे, केही काम। अनि म पनि साथी जान लागेको दिदीको लागि। अनि मेरो पनि अलिक कामहरू छ, हल्का फुल्का सपिङ गर्ने। हल्का फुल्का भनेको मतलब अब घर आएपछि सपिङ त्यही त हो होइन, अरू त के गर्नु र मैले सपिङ।
यसमा नाच्ने
लौ लौ कान्छा खोइ कान्छा के भन्छ, इफेक्ट सिफेक्ट नलगाई नेचुरल नाच्नु न हल्का।
तर इफेक्ट लाउनुपर्छ क्या यसमा चाहिँ।
अब चाहिँ हातमा लोसन
हल्का मायाले, तर मलाई त आउँदैन।
मलाई नि आउँदैन नि अन्त जिन्दगीमा डान्स गर्नु कहिले नआउने हो। मलाई मात्रै हो कि पनि अरूलाई पनि यस्तै हो। मलाई चाहिँ डान्स गर्नु फिटिक्क आउँदैन, फिटिक्क। ल जाउँ। बिहाइन्ड the scene भन्छ यसलाई। तर यहाँ छ है, टल्क्यो त।
टाउको दुखिसक्यो ल एक।
हाम्रो चाहिँ डान्स पनि डेन्जर भन्दा डेन्जर गरिसक्यौँ हो। अब हिँडेको दुईजना बाटो बाटोमा गीत बजाउँदै हिँड्दै हुनुहुन्छ। राखिदिनु न है, कति हेरेको अन्त आफ्नो डान्स आफै हेर्दैछ। डान्स गर्न नआए पनि जे पायो त्यो डान्स गर्ने चाहिँ मै हो। जिन्दगीमा खै किन किन डान्स गर्नु कहिले आएन मलाई चाहिँ। नागिन हिँडेर अगाडि अगाडि नागिन,
खोइ खोइ
आफूले आफूले नागिन जस्तो सोच्दैन।
म चाहिँ नागिन हुन्छ धरिपट्टि आएपछि
नागिन हिँडिरहेको छिन् उनी चाहिँ। मेरो बिहेमा चाहिँ डेन्जर डान्स गर्ने,
दिन्छु।
मेरो बिहे हुँदैछ, खतरा डान्स गर्नुपर्ने हुन्छ दिदी। सोल्टीहरू पनि कोही छैन तर बोलाउनु पर्छ।
सोल्टीहरू खोज्नुपर्छ नि बिहेमा त सब सोल्टीहरू नै हुन्छ अरे।
अनि यतादेखि जनता गयो भने त हो नि, लानुपर्छ एक दुईजना सोल्टी कन्याहरूको लागि होइन।
म जन्ती पनि जान्छु, खन्ती पनि जान्छु।
ल ल,
पाथेकाबाट आऊ अनि ऊ
पाथेकाबाट त आउँदिनौँ, बाटो धोत्रे राम्रो भयो भने धोत्रे बाटो जाने हो हामी त।
ओ के छ त, के छ त?
गर्मी गर्मी भयो त नि नाना, मलाई झन् तातो पानी पिएर हिँडेको अन्त गर्मी गर्मी लाग्दैछ।
घुचुकमा कपाल सुकेकै छैन। दिन बाँकी, 2 दिन बाँकी।
तरहराको हटिया चाहिँ लाग्नु थाल्दैछ भर्खरै भर्खरै।
भोलि र पर्सि।
अझ एकछिनपछि डेन्जर तरिकाले लाग्छ यहाँ चाहिँ रातिसम्म पनि। अब त गर्मी पो हुनु थालेछ हौ होइन, घाम लाग्दाखेरि त यस्तो तातो भयो मलाई चाहिँ। कति राम्रो राम्रो बन्दहरू पनि रहेछ। तरुलै तरुल छ। अब सङ्क्रान्ति आयो नि त, बजारैभरि जसकोमा पनि तरुल मात्रै देख्छु म त। माघे सङ्क्रान्ति आउनु अब कति दिन पनि छैन। केराको पातले मलाई चुरा किनिदेऊ न कसैले।
लगाउने हो।
चुरा ए वेटिङ गर्दा गर्दा अल्छी लागिसक्यो। यहाँ माथिल्लोपट्टि केही पनि मिल्दैन, तल्लोपट्टि के मिल्छ।
तिम्रैमा तिम्रो खातामा हालिदिउँ कि के हाल्ने पैसा? अनि तिमीले
हामी चाहिँ यहाँ एयरलाइन्सको टिकट गर्नु आएको दिदीको लागि। खोइ नहुने कि क्या हो, बेर भइसक्यो, आफै त नगर्नु हुने रे। मेरो चाहिँ यहाँ यस्तो घाँटीमा पनि चिलाएर यस्तो भइसक्यो। फाइनल्ली हामीले चाहिँ टिकट लिइसक्यौँ। अहिलेसम्म नानाको के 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 मिलाउँदा मिलाउँदा अब चाहिँ निस्किनु पर्यो। म चाहिँ दिदीले चाहिँ के गर्दै हुन्छ, वाट्सएपमा फोटो माग्दै हुनुहुन्छ होला। दिक्क लागिसक्यो मलाई त यहाँ बसेर रिस उठेर। दोफान ट्राभल्स इटहरी बिस्ताराहारामा काटेको। ल छिटो आउनु न, आइहाल्छ नि।
गर्नुहुन्छ नि म।
छ्या तर तपाईँलाई चाहिँ धनलक्ष्मीमा जाउँ त्यहाँनिर।
त्यही अब के छैन नि होइन, हामी गएको ल।
आधा केजीको चाहिँ आधा केजी नै लाने म पनि। प्याज कसरी हो यो?
कति धेरै पैसा हो।
आमामा सहेको।
तर मान्छे चाहिँ साह्रै राम्रो देखेको छ। फाटेको त्यो फाटेको दुई टुक्रा भएको। त्यो अर्को नयाँ माग न, उँधो फाटिगएकै छ। बरु त दसकै दिनु नि।
ठिकै छ। ए 10को 10को रहेछ, दिनु न। जा नयाँ पैसा। हामी चाहिँ भिडमा हिँड्दैछौँ अहिले। एकदम बेसी भिड भइसकेको छ बजार चाहिँ, चप्पा चप मान्छे न अटिने गरी हो। ए टमाटर लानुपर्ने छ।
टमाटर यहीँदेखि लैजाऊ न, अनि ऊ त्यहाँनिर बस्नु।
दिदी आधा केजी राखिदिनु त।
कति किलो?
पैसा लिनु।
तपाईँको सपिङ सक्यो?
आजलाई सपिङ सकिसक्यो। म त भाउ जस्तो देखेँ। हजुर केही नलिने। जाउँ अब। हामीलाई चाहिँ अब अघिदेखि आएको घुम्दा घुम्दा भोक पनि लाग्यो, अनि त्यही भएर
थाके पनि लाग्यो।
थुक्पाको झोल खाएर जानु पर्यो। अलिक जाडो पनि छ, पेट पनि दुख्दैछ चिसो भएर, अनि तातो सुप बनाएर गुम गुम खाने हो। सामान पनि खासै किनिएन, अलिअलि। अब घरियासी सामान हो होइन, कहिले काहीँ के के जरुरत हुन्छ त्यो किन्ने हो हामीले चाहिँ।
हामीले चाहिँ अब खाजा अर्डर गरिसक्यौँ। खाजामा चाहिँ स्टे ट्युन के हुन्छ होइन। अहिले चाहिँ गीत मऱ्यो बल्ल बल्ल हो। अनि कस्तो मजा पिसफुल छ यो ठाउँ चाहिँ।
आनन्द।
अस्ति पनि आइसक्यौँ, आजसँग हामी सेकेन्ड टाइम आइसक्यौँ यहाँ दुईचोटि। सिमी पनि रहेछ हौ त्यहीँ, सिमी त होइन रहेछ। कस्तो मजाको लुङदारहरू राख्नु भएर यो। यिनीहरू कस्तो मजाको छ कटेजहरू।
देखि के आउँछ त यहीँ त
भिडियो
भिडियो त छ त।
ए भिडियो गरिदिएको।
कहाँ हिँडेको?
खाजा खानु आएको थुक्पा,
के खान्छ? चुप्पा।
चुप्पा त होइन, थुक्पा। कस्तो राम्रो आमामा, हामी चाहिँ यहाँ सेकेन्डचोटि आइसक्यो। यस्तो राम्रो लागेर मलाई चाहिँ बस्नुलाई चाहिँ आनन्द छ। दिदी चाहिँ एक्लै मस्किँदै हुनुहुन्छ त्यहाँनिर, किन हो?
यसको प्राइस चाहिँ किन नसोधेको होला नि? यसको प्राइस किन नसोधेको होला नि?
के थाहा त अन्त, सोध्नु नि तपाईँले। वा
अगाडि त ठिकै हो कि पछाडि चाहिँ अलिक टिमिक्क हुन्छ।
अनि जाउँ न त। हाम्रो चाहिँ खाजा खानु बेला भएको छैन, खाजा आएको छैन। हामी चाहिँ वेटिङमा छौँ। अनि वेटिङमा हुँदाखेरि के के गर्नु मन लागेको चिजहरू पिङ खेल्यो, भिडियो बनायो, इधर उधर गरेर बस्दैछौँ।
यहाँ मेरो पेटमा मुसा कुदिसक्यो। अफ गरिसकेको
भोकले हैरान भइसक्यो अरे हो। अनि हामीले बिहान आज कति बेला खाना खाएको भन्नु त?
10
10 बजे खाएको। 10 बजेदेखि यत्तिकै छौँ, केही खाएको छैन, पानी बाहेक केही खाएको छैन। अहिले बजिसक्यो कति घडी हेर्नु त, 5:30।
5:30।
अनि भोक लाग्दैन त यस्तो खाएर सुत्ने मान्छेलाई होइन? खाने सुत्ने मान्छेलाई बाहिर डुलेर केही नखाइ डुल्दाखेरि त भोक त कति हो कति आयो।
भनेको बित्तिकै आइपुग्यो यता।
हामी चाहिँ
तर इसे चाहिँ म जग्गामा त्यतिकै
जाडोमा थुक्पा आइपुग्यो। यता ल्याउनु त खै
केसानी भन्दा मेती
यो दिदीको भाषा बुझ्नु हुँदैन होला कसैले। यो साम्पाङ नि हो, साम्पाङ मात्रै बोल्नुहुन्छ है उहाँ चाहिँ। कस्तो मिठो?
मिठो छ।
ए अघि मैले
हाफ टीका जाति
मिठो छ।
इसै कन्या
म त घरमा नि कति बनाएर खान्छु त थुक्पा त, प्रायः जस्तो खाइरहन्छु। म चाहिँ एकदमै थुक्पा लभर नै हो।
के नि बुटुको मार कहाँ भएको।
व्हाइट होइन?
भोकको टसमा त न भोलिपट्टि त ढिलो।
खान थाल्नुभयो तपाईँ, म पनि खान थालेँ।
तर भएन।
अघि होइन, अब चाहिँ चटपटे खाने कि, तर यहाँ त नखाउँला चटपटेहरू। अब घरमा पनि गएर म सुप बनाएर खानु पऱ्यो आज। हामी चाहिँ थुक्पा पनि खाइसक्यौँ हो। अब दिदी भवानीपुर जानुहुन्छ अरे, त्यही भएर हतार हतार निस्क्यौँ अब।
राति त यो भुगलले त थाम्दैन त पर त नि अर्कै खोक्लाएर जाने।
सरी, त्यहाँ त कहाँ धान्छ त, यति धेरै चिसो छ। घरहरू पातलो भएको एरियामा चाहिँ बेसी चिसो हुन्छ क्या। बिल काउन्टर चाहिँ पल्लोमा छ। अब हामी जान्छ। म चाहिँ दिनभरि भन्दा नि दिदीसँग बाहिर गयौँ आयौँ, यस्तै हो। अब अहिले चाहिँ घर आइसकेँ। अब मेरो सुत्ने बेला पनि भइसक्यो। अहिले चाहिँ बेलुकाको 7 पनि बजिसक्यो। अनि आज चाहिँ म दिनभरि सुतेँ। अनि दिदी आउनु भएर 2-3 बजेतिर बाहिर निस्केँ। आज चाहिँ मलाई अलिक सन्चो पनि छैन। अनि आजभोलि के भयो भयो, मेरो मुड जहिले खराब मात्रै हुन्छ। जति खुसी हुनु खोज्छु त्यति रिस मात्रै उठ्छ, हुँदै हुँदैन, हुँदै हुँदैन। के भइरहेछ? सबलाई यस्तो हुन्छ कि मलाई मात्र यस्तो भएको? रिस मात्रै उठ्छ, सानो सानो कुराले पनि चित्त मात्रै दुख्छ। अनि यस्तै यस्तै हो होइन, मान्छेको जीवन यस्तै रहेछ भन्दै यहाँ म चित्त बुझाउँदै बस्छु। सो आजको भिडियो चाहिँ मेरो यति नै हुनेछ। अब म रेस्ट पनि गर्छु, अलिक सन्चो पनि छुइनँ। सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। इफ तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त।